हेलो सबैलाई नमस्ते मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरू, जम्मा 96 जना हुनुहुन्छ मेरो युट्युब फ्यामिलीहरू, सबैजनालाई नमस्ते अनि मिठो माया। अनि सबैजना सन्चै हुनुहुन्छ? हेलो साथीहरू, यहाँ चाहिँ अहिले म अनि मेरो साथी गङ्गा भएर यो सबै अब बारीको मकै हामी भाँच्दैछौँ। अहिलेको साल चाहिँ एकदम राम्रो राम्रो मकैहरू फलेको छ। यहाँ हेर्नु न कत्रो कत्रो घोगा फलेको छ। यसपालि चाहिँ पोहोर चाहिँ हाम्रो मकै नै फलेन भने यसपालि चाहिँ धेरै मकै फल्दा राख्ने ठाउँै छैन यहाँनिर गङ्गाको घरमा। चाहियो भने कमेन्ट गर्नु ल। ये मैं हूँ, ये गङ्गा है और ये सब गङ्गा का बारी है। हम इधर मकै भाँच रहा है। कि के भन्छौ? भाँचेंगे। थोडा थोडा हिन्दी बोल्न सिक रहा हूँ कि के भन्छौ साथीहरू? कमेन्ट गर्नु त। समस्या पर्यो त हौ, हिन्दी बोल्नु पनि आउँदैन, इङ्ग्लिस त परको कुरा, त्यो पर डाँडाहरू देख्दै हुन्छ, त्योभन्दा पनि दूरको कुरा इङ्ग्लिस बोल्नु त होइन। यहाँ हिन्दी पनि बोल्न आउँदै छैन, के साह्रो हो। कति ठुलो ठुलो घोगाहरू फलेको छ। रात परिसक्यो, हामीले साह्रै मकै भाँचिसक्छौँ होला जस्तो लागेको छैन। अझै मकै भाँच्नु चाहिँ यति धेरै बाँकी छ। साँझ पनि परिसकेर होला। शीतल मौसम चाहिँ भएको छ, तर हामीले आज मकै भाँचिसक्छौँ त। हेर्नु न कत्रो कत्रो घोगा फलेको छ क्या। फेरि गङ्गा त्यहाँ छ अनि म चाहिँ यहाँ छु। अनि यो चाहिँ मेरो डोकोको मकै। गङ्गाले चाहिँ कति यो भाउजूले मोबाइल मात्रै चलाएर मकै भाँच्दैन भनेर रिसाइसक्यो। नरिसाउ है माया, म पनि छु यहीँनिर भाँच्दैछु। गाह्रो छ गाउँले जिन्दगी, बर्खा लागेको छ, खेती किसान पनि गर्नै पर्यो। तपाईँहरू भन्नुहुन्छ नि साथीहरू, ए बुढाको कमाइ खायो, मस्त सुत्यो हिँड्यो, तर होइन, हाम्रो लागि हामीले आफै यहाँ यस्तो दुःख गरिरहेको छौँ। आफ्नो लागि आफै गर्ने हो, कसैको भर आसमा बस्ने होइन। कहाँ झऱ्यो मकै पनि फेरि। दुःखै रहेछ, के गर्नु कर्ममा। यहाँ हेर्नु न कत्रो फट्याङ्ग्रा हो। अनि यस्तो सानो सानो मकै चाहिँ छ नि, यो चाहिँ अलिक पछि उम्रेर फलेको मकैहरू क्या। अनि अलिक यो भाँच्नु चाहिँ फेरि यता मेरो पार्टनरलाई चाहिँ अल्छी लाग्छ अरे। अनि सानो सानो चाहिँ मै भाँच्छु। ल एउटा मकैले पनि कान्छी पत्याउँदैन। के भएको ओए कान्छी कच्चा देऊ। हेर्नु न यस्तो एउटा मकैले त पत्याउँदैन, अनि के मान्छेले पत्याउँछ। Thank you so much. तपाईँले मेरो भएको मकै कचियाले काटिदिनु भएर भाँचिदिनु भएकोमा गङ्गा माया राईलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। के गर्नु हौ साथीहरू, आफ्नो स्वर आफूलाई मन पर्दैन, तपाईँहरूलाई त झन् के मन पर्थ्यो नि। सबैलाई भगवान्ले फुर्सदमा बनाउनु भएछ, हामीलाई चाहिँ हतारमा बनाएर न रूप छ न डाल छ न बोली छ राम्रो, जिन्दगी यस्तै छ। यति धेरै रोटेले टोक्यो कि कान्छी मजाले टकटक है। यहाँ यस्तो यो रोटेले को कसलाई अहिलेसम्म टोकेछ मकै भाँच्दा हेर्नु त, यो सब जिउमा मलाई खन्नेको बिचरा। म यो सबै कमिलाले मलाई आज टोकेर जिउ सबै फोकै फोका भयो। अब मलाई ज्वरै आउँछ जस्तो लागिरहेछ। अब मकै चाहिँ यसरी भाँचेर थुपारेर अनि यहाँ फेरि भारी लाएर लान्छौँ। रात परिसक्यो।
लास्टै कमिलाले आज टोकेर थुप्रो यता खुट्टा यहाँ पनि फेरि अहिले टोकेछ, डोकोमा थियो कि क्या मारे। दुःख रहेछ के गर्नु कर्ममा। कमिलाले आज लास्टै टोक्यो। उसले पनि यहाँ भारी लाउँदै थियो भर्खर भयो कि रात परिसक्यो। कान्छी बोक यति राति भइसकेछ हौ काम गर्दा गर्दै साथीहरू। दुखी जिन्दगी यस्तै छ है गाउँको जिन्दगी चाहिँ। हैसे के म यो डोको बोक्न सक्छु त?
मजाले नबोकेर हुन्छ
गाउँको अब लोकल पानी लोकल सब्जी खाएको है बल निकालेर
हिँड्न।
है। कहाँ फाल्यो कमिला?
के कुन त तपाईँले नै
कहाँ फाल्यो?
गएको घर अब
अझै बाँकी छ तर
अझै एक एक डोका बाँकी छ। म चाहिँ ल मोबाइल
एकछिन ल छिटो।
ल है, अब के गर्नु हामी त यहाँ चप्पल डुब्यो।
बिस्तारै आउला तिमी पनि। ल
खुट्टा त
है कडा।
अलिकति चाहिँ डुबिहाल्यो। यहाँ भाउजूलाई चाहिँ मकै भाँच्नु लगाएको, आमा रिसाएर हेर्नु न त्यहाँ फुल रिसाइराख्नु भएको छ।
अनि कसले भाँच्नु लाउँछ हौ?
रातिसम्म काम लाग्यो भनेर हेर्नु नि।
रातिको 8 बज्न आँट्यो हौ। अन
8 चाहिँ होइन ल फेरि
7 बजेर 30 मिनट गइसक्यो। अनि 7 बजेर 30 मिनटसम्म पनि यत्रो रातिसम्म मकै भाँचाउँदाखेरि रिस उठ्दैन? कसलाई रिस उठ्दैन?
नेपाली टाइम हो नि त, नेपाली टाइम
अहिले लाप्पा मात्रै पर्छु म। अब म यो भारी पनि बोकेर जान्न, आफै लैजाऊ, दुइटै भारी बोकेर लैजाऊ।
हो। त्यो भारी पुर्याएर आउनु अनि उयो पनि लगिदिनु। आज मेरो टाउको दुखिरहेको
मलाई त्यो कमिलाले कति धेरै टोक्यो, त्यो कमिला टोकेको हामी मकै बारीमै छोड्छौँ, कसले लाने हो आएर लानु, देखाउँदै त्यो कमिलालाई। अथवा
बिचरा भाउजूलाई कमिलाले टोकेर। अहिले म गएर कचियाले डामिदिन्छु। ओ हे मेरो कचिया चाहिँ त्यो छेउमा
दुःख छ जिन्दगी, के गर्नु, सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
बिचरा रिसाएर हेर्नु न साथीहरू, कमेन्ट गरेर सबैले फकाइदिनु होला प्लिज।
अब म अर्को साल मात्रै भाँच्न आउँछु मकै, साह्रै रिस उठायो, म आउँदिनँ अब।
आइया अहिलेको साल सक्यो, अब अर्को मात्रै आउनुहुन्छ अरे भाउजू।
मकै पनि फेरि कत्रो कत्रो घोगा फल्यो क्या, हेर्नु न। ए यो मकै अब कसले खान्छ? यो खाने भनेको सुँगुर र बाख्राले हो। जमाना अब खानु त यो मकैको भात राम्रो हो नि, तर के गर्नु, सुखी जमाना आएर मकैको भात नमिठो अरे।
अरे अरे
सबै समय उल्टो आएर गाह्रो छ। हेर्नु न कत्रो कत्रो घोगा फलेको। म त
ला राति भयो साथीहरू हेर्नु। तर मोबाइलले अलि धेरै उज्यालो देखाउँदो रहेछ।
जानै पर्ला घर,
गाइजहरू भन्नु के भन्छ है।
नरिसाउनु ल। बल्न बत्ती मार्दा चाहिँ यत्तिको राति भइसकेको छ क्या। ऊ मान्छेको घरहरूमा यत्तिको बत्ती बाल्नु थालिसकेको छ। यहाँ हेर्नु, हामी भने अहिले कहाँ छौँ भन्दाखेरि मकैबारीमा, मकैबारी दर्याम दर्याम। लु बोक बोक छिटो छिटो घर जाउँ, उठ उठ बल गर। हेर्नु न यति रातिसम्म काम लाउँदा म नरिसाएर के चाहिँ गर्नु, के गर्नु?
मलाई देख्यो ल बोक्नु छिटो।
म यो साल अब अर्को साल मात्रै आउँछु तिम्रो मकै भाँच्न।
ओके डार्लिङ
कच्या छ होइन तिम्रो?
छ। यस्तो अँध्यारोमा बिचरा भाउजू खुट्टा उयो हुन्छ होला। बिस्तारै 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 है,
सर्पले खायो भने बर्खामा
छिटो जाउँ, छिटो बोक्नु।
बोक्दैछु त हौ। कति साह्रो कराएको यो, साह्रै गनगनी, यो साह्रै गनगनी परेछ घर धनी पनि। हेर्नु न साथीहरू, कराएको कराएकै गर्छ मलाई, कराएको कराएकै कुटिराखेर जाऊँ कि के हौ म। ल है यसै गएको है, गुड नाइट सबैजनालाई।
फेरि यहाँ मेरो कचिया हराउने सम्भावना, अघि नाम्लो भाउजूले हराइदिनु भएको है।
यसरी घोप्टाउनु पर्छ है, यसरी टङऱ्याङ्गै पारेर।
टिन चाहिँ नभत्काउनुहोस् प्लिज।
भत्काउनुपर्छ यसरी भत्काउनुपर्छ, कतिलाई थाहा छैन होला।